नमस्कार साथीहरू, नेपाली सेनाको सैन्य पदको लिखित परीक्षाको तयारीमा रहनुभएका यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। नेपाली सेनाको सैन्य पदमा सोधिने जीके सम्बन्धी प्रश्नको पनि म राष्ट्रिय निकुञ्ज सम्बन्धी प्रश्नहरू लिएर आएको छु। यो राष्ट्रिय निकुञ्ज टपिकबाट तपाईलाई 2 मार्क्सको चाहिँ 100% प्रश्न सोध्ने गर्छ। यहाँहरूले आज मेरो भिडियोलाई राम्रोसँग ध्यान दिनुभयो भने तपाईहरूको 2 मार्क्स पाक्यो। र मैले यहाँ तपाईहरू देख्न सक्नुहुन्छ, मैले यहाँ राष्ट्रिय निकुञ्ज सम्बन्धी प्रश्नहरू बनाएको छु। ढिला नगरी म प्रश्नतर्फ लाग्छु। यदि च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गर्नुहोला ताकि तपाईहरूलाई नयाँ भिडियो आएको जानकारी प्राप्त होस्। ढिला नगरी म प्रश्नतर्फ लाग्न चाहन्छु। प्रश्न नम्बर 1 मा मैले राखेको छु, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? अप्सनमा दिएको छ ए 10, बी 11, सी 12, डी 13। र यसको सही एन्सर हो सी 12। त्यसै गरी 2 नम्बरमा छ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनमा रहेको छ ए बर्दिया राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, सी रारा राष्ट्रिय निकुञ्ज, डी सेफुकसुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो डी सेफुकसुन्डो राष्ट्रिय निकुञ्ज। त्यसै गरी 3 नम्बरमा छ, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनमा छ बाँके राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र खप्तड राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो बी रारा राष्ट्रिय निकुञ्ज। साथीहरू, म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई कुनै प्रश्नको एन्सर आएन, मानौ 2 नम्बरको प्रश्न हेरौँ, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको एन्सर आएन। तपाईँले यो प्रश्नको अप्सनमा हेरेर पनि उत्तर पत्ता लगाउन सक्नुहुन्छ। जस्तो कि तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको छ। तपाईँलाई यदि सानो राष्ट्रिय निकुञ्ज जस्तो कि रारा राष्ट्रिय निकुञ्ज सबैभन्दा सानो हो भन्ने थाहा छ भने तपाईँले यो अप्सनलाई आउट गर्न सक्नुहुन्छ। र तपाईँले एउटालाई मात्र पनि, एउटा अप्सन मात्र पनि आउट गर्न सक्नुभयो भने तपाईँको मिल्ने सम्भावना धेरै हुन्छ। र त्योभन्दा दुईवटा, त्योभन्दा धेरै दुईवटासम्म तपाईँले अप्सन आउट गर्न सक्नुभयो भने मिल्ने सम्भावना 50% हुन्छ। त्यसै गरी अब म अर्को प्रश्नमा जान्छु। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो बी चितवन राष्ट्रिय निकुञ्ज। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनमा रहेको छ ए पर्सा राष्ट्रिय निकुञ्ज, बी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, सी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र डी बाँके राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो ए पर्सा राष्ट्रिय निकुञ्ज। त्यसै गरी 6 नम्बरमा रहेको छ, विश्व सम्पदा सूचीमा समावेश भएका राष्ट्रिय निकुञ्जहरू कुन कुन हो? अप्सनमा छ ए बर्दिया र बाँके राष्ट्रिय निकुञ्ज, बी चितवन र शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, सी सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज, डी सगरमाथा र बाँके राष्ट्रिय निकुञ्ज। अब यहाँ हेर्नुहोस्, तपाईँलाई दुईवटा छ, हाम्रो राष्ट्रिय निकुञ्ज दुईवटा चाहिँ विश्व सम्पदा सूचीमा समावेश भएको छ। यसमा कुन कुन हुन् भन्दाखेरि बर्दिया र बाँके भनेको चाहिँ यो हुने कुरो भएन। चितवन र शुक्लाफाँटा भनेको छ। चितवन र शुक्लाफाटामा चितवन चाहिँ हो तर शुक्लाफाटा होइन, त्यसैले हामीले बीलाई अप्सनलाई सही भन्न सक्दैनौँ। त्यसै गरी सीमा रहेको छ सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज र डीमा रहेको छ सगरमाथा र बाँके राष्ट्रिय, र डीमा सगरमाथा राष्ट्रिय निकुञ्ज त हो तर बाँके राष्ट्रिय निकुञ्ज चाहिँ होइन, त्यसैले हामीले सीलाई सही एन्सर मान्न सक्छौँ, सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज। त्यसै गरी 7मा रहेको छ, बाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्ज कुन हो? अप्सनमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज र शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। र यसमा के छ भन्दा पछिल्लो समयमा बाघ संरक्षणको लागि बनाइएको अथवा स्थापना गरिएको राष्ट्रिय निकुञ्ज भनेको सी बाँके राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी प्रश्न नम्बर 8मा रहेको छ, कृष्णसारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनमा रहेको छ ए बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, ढोरपाटन शिकार आरक्ष र बाँके राष्ट्रिय निकुञ्ज। र यसको सही उत्तर हो ए बर्दिया राष्ट्रिय निकुञ्ज। त्यसै गरी 9मा रहेको छ, सबैभन्दा धेरै बाघ कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? अप्सनमा रहेको छ ए पर्सा राष्ट्रिय निकुञ्ज, बी बर्दिया राष्ट्रिय निकुञ्ज, सी बाँके राष्ट्रिय निकुञ्ज र डी चितवन राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो डी चितवन राष्ट्रिय निकुञ्ज, जसमा 128वटा बाघ रहेको छ। सेकेन्डमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज छ, यसमा 125वटा छ है, जम्मा 3वटाको मात्र फरक छ। चितवनमा 128 र बर्दियामा 125वटा। त्यसै गरी 10मा रहेको छ, तलका मध्ये कुन ठाउँ अर्नाको लागि प्रसिद्ध छ? ए चितवन राष्ट्रिय निकुञ्ज, बी कोशी टप्पु वन्यजन्तु आरक्ष, सी ढोरपाटन शिकार आरक्ष र डी पर्सा राष्ट्रिय निकुञ्ज।
यसको सही एन्सर हो बी कोसीटप्पु वन्यजन्तु आरक्षित। त्यसै गरी 11 नम्बरमा रहेको छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन एमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज, बीमा रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, सीमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज र डीमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यहाँ तपाईँलाई एकदम सजिलो छ, हेर्नुहोस्, सगरमाथा सबैभन्दा हाम्रो अग्लो हिमाल भयो, त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज पनि सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी 12मा रहेको छ नेपालमा बाघको सङ्ख्या कति रहेको छ? अप्सन एमा रहेको छ 350, बीमा रहेको छ 355, सीमा रहेको छ 360, डीमा रहेको छ 370। र पछिल्लो बाघको जनगणना अनुसार नेपालमा बाघ 355वटा रहेको छ, जसको एन्सर हो बी 355। त्यसै गरी 13मा रहेको छ नेपालमा गैँडाको सङ्ख्या कति रहेको छ? अप्सन एमा रहेको छ 751, बीमा रहेको छ 752, सीमा रहेको छ 753 र डीमा रहेको छ 754। यसको सही उत्तर रहेको छ 753, 752वटा। यसमा तपाईँले कसरी याद गर्नुहोस् भने नेपालमा स्थानीय तहको सङ्ख्या 753वटा छ भने गैँडाको सङ्ख्या चाहिँ 752वटा छ। त्यसै गरी प्रश्न नम्बर 14मा रहेको छ रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन एमा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज र रारा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो बी लाङटाङ राष्ट्रिय निकुञ्ज। साथीहरू, यो त भयो मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू। तपाईँलाई योभन्दा बाहिरबाट पनि अन्य क्वेसनहरू सोध्ने गरेको छ, जसको हामी डिटेलमा जाउँ। सबैभन्दा पहिला हेर्नुहोस् चितवन राष्ट्रिय निकुञ्ज जुन पहिला स्थापना भएको 2030 सालमा, यसको क्षेत्रफल चाहिँ 952.64 वर्ग किलोमिटर रहेको छ। सबै राष्ट्रिय निकुञ्जको क्षेत्रफलहरू याद गर्न नसके पनि मुख्य मुख्य राष्ट्रिय निकुञ्जहरूको चाहिँ याद गर्नुहोला। त्यस्तै गरी यसको अवस्थित जिल्ला भनेको छ चितवन, मकवानपुर, नवलपरासी, पर्सा। तपाईँहरूलाई क्वेसन कसरी आउन सक्छ भने चितवन राष्ट्रिय निकुञ्ज कुन कुन तलका मध्ये कुन जिल्लामा छ अथवा छैन भनेर तल अप्सन दिन सक्छ। त्यसलाई तपाईँले अप्सनमा हेरेर जिल्ला छुट्याउन सक्ने हुनुपर्छ। र यसमा पाइने भनेको हात्ती गैँडाहरू पाइन्छ र यसबाट पनि तपाईँलाई क्वेसन सोध्न सक्छ, तलको मध्ये कुन राष्ट्रिय निकुञ्जमा गैँडा पाइन्छ अथवा हात्ती पाइन्छ भनेर चाहिँ सोध्न सक्छ। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको छ, यो चाहिँ सेकेन्डमा भएको 2032 सालमा र यसको क्षेत्रफल चाहिँ 1148 वर्ग किलोमिटर छ र यसको चाहिँ सोलुखुम्बु जिल्लामा छ। यो चाहिँ सजिलै भएको एउटा मात्र जिल्लामा छ। त्यसै गरी यसमा चाहिँ हिमाली भालु, डाँफे पाइन्छ भने नेपालको उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज चाहिँ यही हो। त्यसै गरी अर्को भनेको छ बर्दिया राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना भएको यो र यसको क्षेत्रफल पनि 968 वर्ग किलोमिटर रहेको छ र यसमा चाहिँ मुख्य गरी कृष्णसार बाघ पनि पाइन्छ होइन, पाउनु त धेरै पाउँछ, तर मुख्य गरी भनेको मेन तपाईँले सोध्न सक्ने क्वेसन भनेको कृष्णसार कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ भनेर दिएको हुनसक्छ। त्यसमा बर्दिया राष्ट्रिय निकुञ्जमा टिक लाउनु होला। बर्दिया राष्ट्रिय कृष्णसारको लागि चाहिँ प्रसिद्ध भनेको बर्दिया राष्ट्रिय निकुञ्ज नै हो। त्यसै गरी अर्को छ लाङटाङ राष्ट्रिय निकुञ्ज 2032 सालमा बनेको यो पनि, यसको चाहिँ क्षेत्रफल चाहिँ 1710 वर्ग किलोमिटर र यसको अवस्थित चाहिँ रसुवा, सिन्धुपाल्चोक र नुवाकोट। र यसमा विशेष गरी पाइने भनेको रातो पान्डा, रेड पान्डा। यसमा चाहिँ अर्को इम्पोर्टेन्ट के छ भने जैविक विविधताको दृष्टिकोणले विश्वकै धनी। त्यसै गरी अर्को छ रारा राष्ट्रिय निकुञ्ज 2032 सालमा बनेको, यो चाहिँ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भन्छौँ यसलाई, 106 वर्ग किलोमिटर र यसको अवस्थित चाहिँ जुम्ला र मुगुमा रहेको छ। यसमा पाइने जीव जनावर भनेको हिमाली भालु र थार, अनि यसको विशेषता चाहिँ देख्नुभयो नेपालको सबभन्दा सानो हो। त्यसै गरी अर्को छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको, 3555 वर्ग किलोमिटर छ यो। चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यसको अवस्थित चाहिँ डोल्पा र मुगुमा रहेको छ। यसमा पाइने जीव जनावरमध्ये विशेष गरी महत्त्वपूर्ण भनेको तिब्बती खरायो। त्यसै गरी अर्को छ खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा बनेको, 225 वर्ग किलोमिटर रहेको। यसमा यो चाहिँ कुन कुन जिल्लामा पर्छ भने डोटी, बझाङ, बाजुरा र अछाम। यसमा पाइने प्रमुख जीव जनावरमा डाँफे, मुनाल पर्छ। त्यसै गरी अर्को छ मकालु वरुण 2048 सालमा बनेको, 1500 वर्ग किलोमिटरमा फैलिएको छ। यसको जिल्ला चाहिँ कुन कुन जिल्लामा छ भने सङ्खुवासभा र सोलुखुम्बु। यसमा पाइने प्रमुख जीव जनावर भनेको हिमाली कालो भालु। त्यसै गरी अर्को छ शिवपुरी नागार्जुन 2058 सालमा बनेको, 159 वर्ग किलोमिटरमा फैलिएको छ। यो चाहिँ काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोकमा फैलिएको छ। यसमा पाइने जीव जनावर भनेको आसामी बाँदर र सालक हो। त्यसै गरी अर्को छ बाँके राष्ट्रिय निकुञ्ज, 2067 सालमा स्थापना भएको र 550 वर्ग किलोमिटरमा फैलिएको छ र यसको यो अवस्थित जिल्ला भनेको बाँके, सल्यान र दाङ। त्यसै गरी यसमा पाइने जीव जनावर भनेको बाघ, हँडार, सालकहरू पर्छ। र अर्को छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसमा चाहिँ 2073 सालमा स्थापना भएको र यसको क्षेत्रफल चाहिँ 305 वर्ग किलोमिटर छ र यो चाहिँ कञ्चनपुर जिल्लामा पर्छ। र यसमा पाइने विशेष गरी जीव जनावर भनेको पाटे बाघ, भालु, एकसिङे गैँडा आदि पर्दछन्। र अन्तिममा छ सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भनेर पनि आउँछ तपाईँलाई, पर्सा राष्ट्रिय निकुञ्ज। 2074 सालमा स्थापना भएको पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ 637.37 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ पर्सा, चितवन र मकवानपुर जिल्लामा फैलिएको छ। र यसमा पाइने विशेष गरी जीव जनावर भनेको नीलगाई, गौरीगाई र अजिङ्गर हो। र त्यसै गरी तपाईँलाई यो शिकार आरक्षहरूको बारेमा पनि सोध्न सक्छ। शिकार आरक्षहरूकोमा चाहिँ कोसीटप्पु वन्यजन्तु आरक्ष 2032 सालमा स्थापना भएको र 175 वर्ग किलोमिटर फैलिएको छ। यो चाहिँ सुनसरी जिल्लामा पर्छ। यसमा चाहिँ विशेष गरी दुर्लभ अर्नाज पाइन्छ। त्यसै गरी अर्को छ ढोरपाटन शिकार आरक्ष 2040 सालमा स्थापना भएको, 1325 वर्ग किलोमिटर फैलिएको र यो चाहिँ बागलुङ, म्याग्दी र रुकुम पूर्वमा फैलिएको छ। यसमा चाहिँ नाउर, निलो भेडा विशेष गरी पाइने गर्दछ। साथीहरू, तपाईँहरूलाई राष्ट्रिय निकुञ्जबाट सोध्ने प्रश्नहरू भनेको यिनै हुन्, यहीँ मध्येबाट सोध्ने हुन्, यहाँभन्दा बाहिरबाट कुनै प्रश्न सोध्दैन। तपाईँहरूले यो सबै पढ्नुभयो भने, याद गर्नुभयो भने चाहिँ परीक्षामा अवश्य राष्ट्रिय निकुञ्जबाट आएको प्रश्नहरू खेर जाने छैन। हस् त साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तै भिडियोहरू अन्य पनि ल्याउने गर्छु र नेक्स्ट भिडियो अर्को सब्जेक्टमा हुनेछ। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।